त्यसपछि हजुरबा बस्नुभएको थियो यहीँ बाहिर, अनि फेरि आउनुभयो अनि उहाँको हात समातेर आफ्नो रुममा लिएर जानुभयो। अनि त्यहाँ उहाँलाई खुकुरीले काट्दै हुनुहुन्थ्यो अनि उहाँ कराउन थाल्नुभयो। अनि त्यसपछि फेरि हजुरआमा अनि फुपू जानुभयो उहाँलाई बचाउनको लागि। अनि त्यतिखेर त उहाँलाई मारिसक्नुभएको थियो। अनि फेरि यता आउनुभयो हजुरआमा र फुपूलाई मार्नको लागि। अनि फुपू यता मेरो घरतिर भाग्नुभयो अनि आमा चाहिँ उता भाग्नुभयो इँटतिर। अनि सायद हजुरआमालाई इँटमा ठक्कर खाएर खस्नुभयो कि के हो, अनि फेरि उहाँलाई मार्न लाग्नुभयो थियो। अनि फेरि मेरो आमा जानुभयो बचाउनको लागि, उहाँले नि खुकुरी नै समात्नुभएको थियो, उहाँको नि हातमा लाछा। अनि त्यसपछि मेरो आमालाई ढकालेर अनि यता गरिदिनु भयो। अनि फेरि हजुरआमालाई मार्नुभयो। अनि त्यो उहाँले मारेर फेरि मेरो आमालाई मार्न लाग्नुभएको। अनि फेरि मेरो आमा यता भाग्नुभयो। अनि फेरि ठुलो मम्मीको छोरा जानुभयो अनि उहाँलाई नि मार्नुभएको छ, उहाँको नि यहाँ लाग्छ चोट। अनि फेरि उहाँ पनि कसरी तसरी बचेर भाग्नुभयो। अनि त्यसपछि फेरि हजुरआमालाई मारेर अनि फेरि यता आउनुभयो। अनि यता फेरि ठुलो बाबालाई मार्नुभयो।
तो जति मान्छे आफ्नो अगाडि आउँछन् ती सबलाई मार्नै खोज्नु भएछ होइन त?
सबलाई मार्नै कोसिस। हजुर,
कतिजनालाई चाहिँ चोटै लाग्यो?
अब लाछ त चोटै। अनि अब यहाँको घरमा नि लाछ, अब तिनजना दुईजनालाई तिनजनालाई चोट लाग्छ।
तिनजनालाई चोट लाग्छ, दुईजना बित्नुभयो होइन त?
हजुर, दुईजना चाहिँ बित्नुभयो।
भनेपछि पाँचजनालाई उहाँले चाहिँ एउटा हान्नु खुकुरी प्रहार भएछ, पाँचजनामाथि उहाँले खुकुरी प्रहार गर्नुभएछ।
हजुर
तीमध्ये दुईजना जो आफ्नै आमा बुवालाई चाहिँ उहाँले मार्नुभयो, घाँटीमै हान्नु भएको थियो।
मार्नुभयो। हजुर, आमा बाबालाई त्यस्तै घाँटीमा हान्नुभएको थियो, सायद थोरै मात्रै बाँकी थिएन त पुरा अलग्गै भइहाल्थ्यो हजुरबालाई। अनि आमालाई यहाँ पनि लाछ, टाउकोमा नि लाछ, पेटमा नि लाछ। अनि फेरि यो भुँडी निस्किहालेको थियो। अनि फेरि मम्मीले उसलाई फेरि भित्र हाल्नुभयो, मम्मीलाई नि लाछ चोट। अनि हजुरआमालाई यस्तै भन्नुभएको छ।
दर्शकवृन्द नमस्कार, म भोजराज थापा। यति बेला हामी रुपन्देही जिल्लाको बालापुर भन्ने ठाउँमा आएका छौँ। दर्शकवृन्द, निकै नै दुःखद घटना घटेको छ यहाँनिर। आफ्नै छोराले आफ्नै बुवा आमालाई मुला छप्के जस्तै छप्काएका छन्। निकै नै दुःखद भिडियो हेर्नुहोस् त। यही ठाउँ हो यहाँनिर आफ्नै आमा, दर्शकवृन्द यही ठाउँ हो जहाँ आफ्नै आमालाई खुकुरीले काटेका थिए गर्दनमा र त्यहाँभित्र चाहिँ आफ्नै बुवालाई गर्दनमा काटेका थिए र अन्य परिवारलाई पनि चारी चारी मार्न खोजेका रहेछन्, तर अन्य परिवार चाहिँ बाँच्न सफल भएका रहेछन्। यसै विषयवस्तुमा रहेर मैले तपाईँहरूमाझ यो भिडियो सार्वजनिक गर्दैछु। यो भिडियोलाई पुरा हेर्नुहोला, पुरा हेरिसकेपछि तपाईँको मनमा लागेको कुराहरू कमेन्ट बक्समा लेख्नुहोला, के भन्न चाहनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ। यसै सन्दर्भमा रहेर जो मृतकको नातिनी हुनुहुन्छ हामीसँग, उहाँसँग थप कुराकानी गर्दैछौँ। नमस्ते, तिम्रो नाम?
नमस्कार, मनिषा यादव।
मनिषा यादव।
हजुर,
जुन घटना घटेको थियो त्यति बेला चाहिँ तिमी कहाँ थियौ?
म स्कुलमा थिएँ त्यति बेला।
स्कुलमा थियो उता है।
हजुर,
स्कुलबाट अनि कति बजेतिर यहाँ आइसकेको थियो तिमी?
अब त्यही हाम्रो 1:45 बजे छुट्टी भएको, अनि अब यो आउँदा आउँदा यता उता 2 बजिसकेको थियो।
कति बजेको घटना थियो?
अब त्यही 1 बजे लगभगको थियो घटना।
1 बजे। अब यहाँ आएर तिमीले बुझ्यो होला कसरी यो घटना घट्यो भनेर होइन त? आफ्नो मम्मीलाई पनि सोध्यो होला, तिम्रो मम्मीको त हात पनि काटेको छैन।
हजुर,
अनि उहाँले के भन्नुभयो, के कारण यो घटना घटेछ त्यो?
बिहान के भयो, उहाँको छोरालाई सन्चो भएन। अनि फेरि आन्टी चाहिँ छोराले लिएर जानुभयो हस्पिटल। अनि त्यसपछि फेरि अङ्कल हुनुहुन्थ्यो घरमा, अनि फेरि हजुरआमा अनि हजुरबा हुनुहुन्छ। अनि हजुरआमाले आउनुभयो अनि उहाँले नुहाउनु भयो, खाना दिनुभयो, खानाको लागि खाना खानु भएन। अनि फेरि मेरो बाबाले उहाँलाई पानी खुवाउनु भयो। अनि पानी खुवाएर अनि उहाँ जानुभयो जन्ती। अनि त्यसपछि फेरि हजुरबा भैँसी चराउन जान लाग्नुभएको थियो। अनि त्यसपछि हजुरबा बस्नुभएको थियो यहीँ बाहिर। अनि फेरि आउनुभयो अनि उहाँको हात समातेर आफ्नो रुममा लिएर जानुभयो। अनि त्यहाँ उहाँलाई खुकुरीले काट्दै हुनुहुन्थ्यो अनि उहाँ कराउन थाल्नुभयो। अनि त्यसपछि फेरि हजुरआमा अनि फुपू जानुभयो उहाँलाई बचाउनको लागि। अनि त्यतिखेर त उहाँलाई मारिसक्नुभएको थियो। अनि फेरि यता आउनुभयो हजुरआमा र फुपूलाई मार्नको लागि। अनि फुपू यता मेरो घरतिर भाग्नुभयो अनि आमा चाहिँ उता भाग्नुभयो इँटतिर। अनि सायद हजुरआमालाई इँटमा ठक्कर खाएर खस्नुभयो कि के हो, अनि फेरि उहाँलाई मार्न लाग्नुभयो थियो। अनि फेरि मेरो आमा जानुभयो बचाउनको लागि, उहाँले नि खुकुरी नै समात्नुभएको थियो, उहाँको नि हातमा लाछा। अनि त्यसपछि मेरो आमालाई ढकालेर अनि यता गरिदिनु भयो। अनि फेरि हजुरआमालाई मार्नुभयो। अनि त्यो उहाँले मारेर फेरि मेरो आमालाई मार्न लाग्नुभएको। अनि फेरि मेरो आमा यता भाग्नुभयो। अनि फेरि ठुलो मम्मीको छोरा जानुभयो अनि उहाँलाई नि मार्नुभएको छ, उहाँको नि यहाँ लाग्छ चोट। अनि फेरि उहाँ पनि कसरी तसरी बचेर भाग्नुभयो। अनि त्यसपछि फेरि हजुरआमालाई मारेर अनि फेरि यता आउनुभयो। अनि यता फेरि ठुलो बाबालाई मार्नुभयो। अनि उहाँ अनि फेरि ठुलो मम्मी जानुभयो बचाउन। अनि उहाँको नाति पनि थियो, अनि उहाँको नातिलाई मार्न गइरहेको थियो। अनि त्यसपछि फेरि ठुलो बाबाले नातिलाई यता गर्नुभयो। अनि फेरि उहाँको नि हातमा यस्तै सायद हातले नै रोक्नु भएको छ हजुरबाले, अब मतलब ठुलो बाबाले अब त्यो उस खुकुरी। अनि उहाँको हातमा नि लाछ, अनि उहाँलाई नि मार्नुभएको छ। यहाँ पनि रगतै रगत एकदमै छ।
सबै घर परिवारलाई नै सखा पार्ने नियतका साथ उहाँले
जो उहाँको अगाडि आउँथ्यो त्यसैले नि मार्न कोसिस गर्नुभएको थियो उहाँले।
अनि त्यसपछि फेरि अरू अरू मान्छे आएन, अनि त्यसपछि फेरि उहाँले रस्सीमा बाँधेर अनि फेरि यहाँ काबु गरेन्। त्यसपछि फेरि प्रहरीहरू आउनुभयो, अनि त्यसपछि फेरि आमालाई लिएर जानुभयो हस्पिटल।
जस्तो जति मान्छे आफ्नो अगाडि आउँछन् ती सबलाई मार्नै खोज्नु भएछ होइन त?
सबलाई मार्नै कोसिस। हजुर,
कतिजनालाई चाहिँ चोटै लाग्यो?
अब लाछ त चोटै, अनि अब यहाँको घरमा नि लाछ, अब तिनजनालाई चोट लाछ।
3जनालाई चोट लाग्छ, 2जना बित्नुभयो होइन त?
हजुर, दुईजना चाहिँ बित्नुभयो।
भनेपछि 5जनालाई उहाँले चाहिँ एउटा हान्नु खुकुरी प्रहार भएछ, 5जनामाथि उहाँले खुकुरी प्रहार गर्नुभएछ, तीमध्ये 2जना जो आफ्नै आमा बुवालाई चाहिँ उहाँले मार्नुभयो, घाँटीमै हान्नु भएको थियो।
हजुर हजुर हजुर, मार्नुभयो। हजुर, आमा बाबालाई त्यस्तै घाँटीमा हान्नुभएको थियो, सायद थोरै मात्रै बाँकी थियो न त पुरा अलग्गै भइहाल्थ्यो हजुरबालाई। अनि आमालाई यहाँ पनि लाछ, टाउकोमा नि लाछ, पेटमा नि लाछ, अनि फेरि यो भुँडी निस्किहालेको थियो। अनि फेरि मम्मीले उसलाई फेरि भित्र हाल्नुभयो, मम्मीलाई नि लाछ चोट। अनि हजुरआमालाई यस्तै भन्नुभएको छ, धेरै ठाउँमा प्रहार गर्नुभएको छ, एकदमै एकदमै बाख्रा सम्झेर एकदमै काटिदिनु भयो।
मुला काटे झैँ केरा काटे जस्तै है, बाख्रा सम्झेर।
त आफ्नै परिवारलाई आफ्नै हातले
कहिले सोचेको थियो यस्तो हुन्छ भनेर?
कहिले कोहीले सोचेको हुन्छ कि आफ्नै छोराले आफ्नै हत्या गर्छ भनेर?
हिजो कति बेला लगभग दिउँसोको यो घटना होइन त?
हजुर, 1 बजेतिरको यो घटना।
1 बजेतिरको यो घटना।
हजुर,
आज रातभरि तपाईँको परिवार जागाराम छ, कोही सुत्नै सकेको छैन यो सम्झेर।
अब यस्तो घटना हेरेर कसलाई निद्रा पर्छ र? सब जागिरहेछन्, सब रोइरहेछन्, सबको हालत अब एकदमै खराब छ हेरेर।
तिम्रो मम्मी पनि त्यता रोइरहनु भएको थियो, हातमा चोट लागेको रहेछ मम्मीको।
हजुर, हातमा चोट लाछ, टाउकोमा नि लाछ, उहाँको नि यहाँ घाँटीमा लाछ चोट, दाइको नि लाछ घाँटीमा चोट।
दर्शकवृन्द, रुपन्देहीमा घटेको यो घटना निकै नै दर्दनाक घटना छ। जति आफ्नो अगाडि आउनुहुन्छ त्यति सबलाई छप्काउँदै छप्काउँदै हिँडेका रहेछन्। दुईजनालाई आफ्नै आमा बुवालाई चाहिँ केरा काटे जस्तै काटेर छप्काएछन्। यस्तो किसिमको घटनाबारे हामी तपाईँहरूमा आज यो भिडियो सार्वजनिक गरिरहेका छौँ र केही घटनाको बारेमा बताउँदै हुनुहुन्थ्यो। र अब जस्तो उहाँलाई चाहिँ प्रहरीले लगिसक्यो होइन त, तपाईँहरूले अब के भन्नुहुन्छ?
हजुर
एउटा मानसिक रोगी त हुनुहुँदो रहेछ होइन त, अब अपराध गरिसकेपछि अपराध गरे अनुसारले उहाँले सजाय पाउनुपर्छ भन्नुहुन्छ?
हजुर, अपराध त अपराध हो, चाहे मानसिक स्थितिमा गरोस् चाहे जानीबुझी गरोस्, अपराध त अपराध हो। दुई दुईजनाको ज्यान गएको छ। अब उहाँले छोडिदियो भने उहाँले आउनुहुन्छ, फेरि कसैले मार्नको लागि कोसिस गर्नुहुन्छ। त्यो म भन्न चाहन्छु कि अब उहाँलाई नछोडे नै राम्रो हुन्छ।
जिन्दगीभर जेलमै राखे।
अनि त के गर्ने, आउनुहुन्छ भने के थाहा आफ्नै छोराहरूले आफ्नै श्रीमतीले मार्नुहुन्छ फेरि।
उहाँको छोराछोरी पनि हुनुहुन्छ?
छोरा दुईवटा छोरा छन्, त्यही ठुलो छोराले त्यही एउटा 12 वर्षको छ अनि एउटा 8 वर्षको छ।
कति वर्षका हुनुहुन्छ छोराहरू? 8 वर्षको।
हजुर, अब यहीँ छन्।
कहाँ हुनुहुन्छ अहिले छोराहरू? यहीँ हुनुहुन्छ होइन त?
हजुर हजुर हजुर,
अनि श्रीमती पनि यहीँ हुनुहुन्छ? त्यो बिचमा रोइरहनु भएको थियो, उहाँलाई पनि विश्वास लागेको छैन बाबाले यस्तो गर्नुभयो भनेर।
धेरै ठाउँमा प्रहार गर्नुभएको छ, एकदमै एकदमै बाख्रा सम्झेर एकदमै काटिदिनु भयो।
मुला काटे झैँ केरा काटे जस्तै है, बाख्रा सम्झेर।
त आफ्नै परिवारलाई आफ्नै हातले
कहिले सोचेको थियो यस्तो हुन्छ भनेर?
कहिले कोहीले सोचेको हुन्छ कि आफ्नै छोराले आफ्नै हत्या गर्छ भनेर?
हिजो कति बेला लगभग दिउँसोको यो घटना होइन त?
हजुर, 1 बजेतिरको यो घटना।
1 बजेतिरको यो घटना।
हजुर,
आज रातभरि तपाईँको परिवार जागाराम छ, कोही सुत्नै सकेको छैन यो सम्झेर।
अब यस्तो घटना हेरेर कसलाई निद्रा पर्छ र? सब जागिरहेछन्, सब रोइरहेछन्, सबको हालत अब एकदमै खराब छ हेरेर।
तिम्रो मम्मी पनि त्यता रोइरहनु भएको थियो, हातमा चोट लागेको रहेछ मम्मीको।
हजुर, हातमा चोट लाछ, टाउकोमा नि लाछ, उहाँको नि यहाँ घाँटीमा लाछ चोट, दाइको नि लाछ घाँटीमा चोट।
दर्शकवृन्द, रुपन्देहीमा घटेको यो घटना निकै नै दर्दनाक घटना छ। जति आफ्नो अगाडि आउनुहुन्छ त्यति सबलाई छप्काउँदै छप्काउँदै हिँडेका रहेछन्। दुईजनालाई आफ्नै आमा बुवालाई चाहिँ केरा काटे जस्तै काटेर छप्काएछन्। यस्तो किसिमको घटनाबारे हामी तपाईँहरूमा आज यो भिडियो सार्वजनिक गरिरहेका छौँ र केही घटनाको बारेमा बताउँदै हुनुहुन्थ्यो। र अब जस्तो उहाँलाई चाहिँ प्रहरीले लगिसक्यो होइन त, तपाईँहरूले अब के भन्नुहुन्छ?
हजुर
एउटा मानसिक रोगी त हुनुहुँदो रहेछ होइन त, अब अपराध गरिसकेपछि अपराध गरे अनुसारले उहाँले सजाय पाउनुपर्छ भन्नुहुन्छ?
हजुर, अपराध त अपराध हो, चाहे मानसिक स्थितिमा गरोस् चाहे जानीबुझी गरोस्, अपराध त अपराध हो। दुई दुईजनाको ज्यान गएको छ। अब उहाँले छोडिदियो भने उहाँले आउनुहुन्छ, फेरि कसैले मार्नको लागि कोसिस गर्नुहुन्छ। त्यो म भन्न चाहन्छु कि अब उहाँलाई नछोडे नै राम्रो हुन्छ।
जिन्दगीभर जेलमै राखे।
अनि त के गर्ने, आउनुहुन्छ भने के थाहा आफ्नै छोराहरूले आफ्नै श्रीमतीले मार्नुहुन्छ फेरि।
उहाँको छोराछोरी पनि हुनुहुन्छ?
छोरा दुईवटा छोरा छन्, त्यही ठुलो छोरालाई।
कति वर्षका हुनुहुन्छ छोराहरू?
त्यही एउटा 12 वर्षको छ अनि एउटा 8 वर्षको छ।
8 वर्षको।
हजुर।
कहाँ हुनुहुन्छ अहिले छोराहरू?
अब यहीँ छन्।
यहीँ हुनुहुन्छ होइन त?
हजुर।
अनि श्रीमती पनि यहीँ हुनुहुन्छ?
हजुर।
त्यो बिचमा रोइरहनु भएको थियो?
हजुर।
उहाँहरूलाई पनि विश्वास लागेको छैन बाबाले यस्तो गर्नुभयो भनेर।